2074 सालको नेपालको सङ्घीयता कार्यान्वयनपछि पहिलो भएको स्थानीय तह निर्वाचनमा वडा सदस्यको रूपमा चाहिँ म निर्वाचित भइराख्दाखेरि वडा सदस्यकै रूपमा रहँदाखेरि आम जनताको आशा र अपेक्षाको जुन हाम्रो पार्टीले लिएको नीति अनुसार चाहिँ जनताकै घर दैलोमा जनताकै दुःखको साथमा चाहिँ रहनुपर्छ भन्ने अभिप्रायका साथ त्यही अभियानका साथ चाहिँ म जनताको प्रत्यक्ष दुःख र सुखमा चाहिँ सहभागी भइए पश्चात चाहिँ पुनः 2079 सालको स्थानीय तह निर्वाचनमा मलाई पार्टीले वडा अध्यक्षको रूपमा टिकट अथवा जिम्मेवारी दिइरहँदाखेरि यही 2 नम्बरवासी आम नागरिकको अपार साथ र समर्थनबाट चाहिँ वडा अध्यक्षको रूपमा चाहिँ निर्वाचित भइरहेको अवस्थामा हामीले विकास निर्माण भन्ने कुरा जनताको लागि स्वाभाविक रूपमा अपेक्षा गरेका हुन्छन्। निर्वाचित जनप्रतिनिधि मैले मतलब हामीले भोट हालेर पठाएका जनप्रतिनिधिले स्वाभाविक रूपमा हाम्रा पक्षमा हाम्रा लागि काम गर्छन्, आम नागरिकको चाहिँ पक्षमा काम गर्छन् भन्ने आशा र अपेक्षा राखेका हुन्छ। एवं रीतिले त्यही आशा र अपेक्षाका साथ हामीले पहिलो प्राथमिकतामा चाहिँ भौतिक पूर्वाधारलाई नै राखेर चाहिँ विकास निर्माणका यावत कुराहरू टोल बस्तीमा चाहिँ आवश्यकता र औचित्यका आधारमा चाहिँ गरिरहेका छौँ।
यो बुढानीलकण्ठ नगरपालिका देशको सङ्घीय राजधानी, त्यसमाथि पनि बुढानीलकण्ठ अलि यो तपाईँको वडा अलि भिआइपी क्षेत्रभित्रै रहन्छ। अब यसमा चाहिँ यो विकासका पूर्वाधारहरूलाई चाहिँ तपाईँले अघि भनिहाल्नु, यसलाई प्राथमिकतामा दिएर काम गरिरहेछ भन्नुभयो। के छ अब बाँकी विकासका निर्माणका कामहरू गर्न बाँकी कामहरू चाहिँ के के देख्नु भएको छ अहिले?
मैले होइन भने पूर्वाधारका हकमा हाम्रो करिबन करिबन 85% नै सकिसकेको छ। अब त्यसपछिका अवस्थामा हामीले पहिलो प्राथमिकरण चाहिँ 74 सालदेखि नै हामीले पूर्वाधार नै दिएका कारणले यी सिङ्गो नगरपालिका र वडाको बजेट मात्र नगइकन प्रदेश तहबाट, सङ्घीय तहबाट र राज्यका विभिन्न अरू तह र तबका अथवा निकायबाट पनि धेरै बजेट चाहिँ लिएर आएर कार्यान्वयन गर्ने वडा अध्यक्षको रूपमा चाहिँ म 2 नम्बर वडाको वडा अध्यक्षको रूपमा चाहिँ कार्यरत रहेको छु। यद्यपि विकास निर्माण भन्ने कुरा गरेर कहिले नसकिँदो रहेछ, एवं रीतिले गर्दै जाने क्रममा त्यति साह्रो यो मेरो घरको बाटो ढल भन्ने किसिमले प्रेसराइज चाहिँ हुन दिएको छैन। त्यसरी एवं रीतिले हामीले काम गरिरहेका कारणले अब हामी गर्ने चरणमा छौँ। अब यो आर्थिक वर्षको बजेट कार्यान्वयनको चरणमा छ। त्यसपछि चाहिँ हामी अबको चरणमा भनेको हामीले अब गर्ने भनेको एउटा यसलाई खानेपानीको क्षेत्रलाई चाहिँ हामीले पूर्णता दिने र त्यसपछि यो सहरी क्षेत्र हो, काँड क्षेत्रमा अहिले बढ्दो बस्ती विकासका क्रममा भएका कारणले घना बस्तीका रूपमा चाहिँ विकसित भइरहेको छ। अब यहाँले भन्नुभयो जस्तै यो 2 नम्बर वडा विशेष गरी राज्यका हिजो राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, प्रधान सेनापति भइसकेका उपल्लो तहका व्यक्तिहरूको बसोबास चाहिँ यही वडा नम्बर 2 मा नै बसोबास भइरहेका हुनाले त्यो विकास निर्माण चाहिँ र त्यस्तै गरी एउटा डिप्लोमेटिक पर्सनहरूको जुन एउटा चाहिँ बौद्धिक व्यक्तित्वहरू पनि बसाइ चाहिँ यही 2 नम्बर वडामै भएका कारणले उहाँहरूको पनि राय सल्लाह बमोजिम चाहिँ उहाँहरूसँग राय सल्लाह लिएर हामीले काम गरिरहेका छौँ। त्यसै कारणले काम गरिरहेकाहरूले खासै अप्ठ्यारो परिस्थितिका महसुस त छैन। विकास निर्माण भन्ने कुरा एवं रीतिले चलिरहन्छ, सम्पन्न भन्ने कुरा चाहिँ हुँदैन। त्यसै मैले अघि नै भने नि, एउटा हाम्रो पहिलो प्राथमिकता भनेको अब भनेको एउटा खानेपानीलाई पूर्ण आफैमा आत्मनिर्भर बन्ने वडा र दोस्रो कुरो हामीले यो फोहोर मैलाका लागि यो फोहोर मैला व्यवस्थापन, त्यो फोहोर मैला व्यवस्थापनका लागि मात्र त्यसलाई फोहोरलाई व्यवस्थापन मात्र नभइकन त्यो फोहोरलाई मैले चाहिँ एउटा परिभाषा नै चेन्ज गरेको छु। त्यो शब्द नै फोहोर भन्दाखेरि मान्छे हामी चाहिँ हाम्रो मानसिकता नै सिसडोललाई सम्झिन्छौँ, यो काठमाडौँ महानगरपालिकामा भइरहेका दुर्गन्धलाई सम्झिन्छौँ, त्यस्तो होइन। त्यो फोहोरबाट नै आम नागरिकलाई, आम दिदीबहिनीलाई चाहिँ मोहरको रूपमा चाहिँ आम्दानी हुने सोर्समा जुन त्यो फोहोरबाट चाहिँ रिसाइक्लिङ हुने सामग्रीहरूलाई चाहिँ हामीले पुनर्प्रयोग हुने गरी चाहिँ एउटा हामी यो सहकारी नै गठन गरेर जनसूचना पर्यावरण सहकारी संस्था भन्ने सहकारी नै संस्था गठन गरेर त्यसलाई विशुद्ध रूपमा चाहिँ त्यसले वातावरण क्षेत्रसँग नै यो वेस्ट क्षेत्रमा नै काम गर्ने भएका कारणले त्यसलाई चाहिँ व्यवस्थापकीय रूपले चाहिँ लागि परिरहेको छु म।
तीव्र सहरीकरणमा गइरहेको अवस्था छ, देशको 77 जिल्लाबाट व्यक्तिहरूको यहाँ बसाइसराईको अवस्थाहरू आइरहेको छ। के छ बसाइसराईको अवस्थाले वडामा कति असर पारिरहेको अवस्था छ र अनि यसले चाहिँ के के कस्तो चाहिँ प्रभाव पारिरहेको छ?
बसाइसराईका असर भन्ने कुरा बसेपछि स्वाभाविक रूपमा यहाँ मानिस बस्नुहुन्छ, मानिस बसेपछि उहाँहरूले घर निर्माण गर्नुहुन्छ, घर निर्माण गरेपछि उहाँहरूलाई बाटाघाटा चाहियो, खानेपानी चाहियो। त्यस्तै गरी चाहिँ हाम्रा स्वाभाविक रूपमा मानिस बसोबास गर्ने ठाउँमा त्यस्ता किसिमका वातावरण पनि हुन्छ, त्यहाँ फोहोर पनि हुन्छ आदि इत्यादि हुने भए त्यो सबै कुरालाई चाहिँ व्यवस्थापन गर्न चाहिँ चुनौती नै छ। यद्यपि त्यो चुनौतीलाई चाहिँ मैले अवसरका रूपमा लिएको छु, तर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर खानेपानीका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, आर्थिक उपार्जनका क्षेत्रमा चाहिँ सबै विषयवस्तु सबै क्षेत्रलाई समेटेर चाहिँ कार्यान्वयन गरिरहेको छु, काम गरिरहेको छु।
यो जुन सामाजिक सुरक्षाका कुराहरू छन्, सामाजिक सुरक्षाको अब अहिले चाहिँ सबैलाई घर पाएकै सुविधाहरू चाहिने अवस्था देखिरहेको अवस्था छ। के छ सामाजिक सुरक्षा कोषका यो वृद्ध वृद्धाहरूको लागि यो वडा नम्बर 2 ले के कस्ता योजनाहरू बनाइरहेको छ?
सामाजिक सुरक्षाका हकमा सर्वप्रथम त राज्यले प्रदान गरेको जुन सामाजिक सुरक्षा भत्ता बैंक मार्फत अथवा घरमा गएर, घर बस्ती टोलमा गएर चाहिँ वितरण गर्ने वडाका रूपमा चाहिँ पहिलो वडा चाहिँ म आफै नै हुँ। त्यसरी वितरण गर्ने क्रममा उहाँहरूलाई हामीले घर घरमा गएर अझ अहिले चाहिँ यही आर्थिक वर्षदेखि एटिएम सहित गएर उहाँहरूको मोबाइलमा मेसेज जाने सिस्टम पनि, जुन बुढा ज्येष्ठ नागरिक बा आमाहरूलाई पैसा कहिले आयो, पैसा आयो कि आएन भनेर सोधिरहनु पनि नपर्ने त्यो एसएमएस अलर्ट सिस्टम पनि मैले ब्याङ्कसँग एग्रिमेन्ट गरिसकेको छु। उहाँहरूले चाहनुहुन्छ भने एटिएम पनि दिने गरी त्यो पनि सम्बन्धित ब्याङ्कसँग चाहिँ सम्झौता गरेर कार्यान्वयनको चरणमा छु। सामाजिक सुरक्षाका कोषमा सामाजिक सुरक्षाको हकमा जुन राज्यले हाम्रो यो नेपाल सरकारको यो सामाजिक सुरक्षा कोषको अवधारणा जुन आएको छ त्यसैलाई पनि त्यसैलाई रुट्सलाई फलो गरेर त्यस क्षेत्रमा पनि कार्यान्वयनको पक्षमा छौँ, कार्यान्वयन गरिरहने चरणमा चाहिँ छौँ।
अब यो वर्तमान अवस्थामा चाहिँ युवाहरूको वैदेशिक पलायनका कुराहरू धेरै आइरहेको छ। अब यो विकसित सहर हो, विकसित सहरमा पनि त्यो अनुसारको तपाईँले प्रत्येक दिन सिफारिस धेरैवटा सिफारिसमा गरिरहनु पर्ने अवस्था छ। युवाहरूलाई यहीँ रोक्नको लागि वडा नम्बर 2 र बुढानीलकण्ठ नगरपालिकाले के कस्ता योजनाहरू तयार गरेको छ कि के गर्ने योजना बनाइरहेको छ?
यहाँले एकदम यो अहिलेको जल्दो बल्दो समस्याका रूपमा रहेको जुन शिक्षित जनशक्ति अथवा युवा जनशक्तिको यो विदेश पलायनको क्रम, यो एउटा बाध्यताले मात्र नभइकन रहरले पनि भइरहेछ। रहर यस मानेमा कि मेरा फलाना साथी फलाना दिदीका छोरो, फलाना सानीमाका छोरो, फलाना ठुलोबुवाका छोरो, फलाना मामाका छोरो चाहिँ अस्ट्रेलिया अमेरिका छन्, त्यो कारण त्यहाँ जानुपर्ने। अहिले हाम्रो मानसिकता चाहिँ के भएको छ भने यहाँ चाहिँ अब एसई सक्ने बित्तिकै चाहिँ उसले एसईसी गर्दै गर्दा एसईको रिजल्ट नआउँदै चाहिँ उसले त्यहाँ कन्सल्टेन्सी ढाउने अथवा कुन ठाउँमा चाहिँ मेरा मान्छे छन् भनेर त्यहाँ कन्सल्टेन्सी खोज्ने, विदेशमा अस्ट्रेलिया मानौ जापान कोरिया आदि इत्यादि देशमा चाहिँ त्यो कलेजहरू खोल्ने काम गरेको ती युवा जनशक्तिलाई स्वदेशमै रोजगारी दिनका लागि युवा अभिमुखीकरण कार्यक्रम गरेका छौँ। युवा लक्षित विभिन्न किसिमका खेलकुदका गतिविधि र त्यस्तै किसिमका तालिमका कुराहरू गरेका छौँ, जस्तो कि अब हाउस वायरिङदेखि लिएर यो प्लम्बिङका कुराहरू, अब साना देखिने कुराहरू भन्दा पनि जुन हार्डवेयरिङदेखि लिएर जुन अहिले सबैभन्दा जल्दो बल्दो रूपमा रहेको तपाईँले जस्तै यो जुन यो मिडिया पर्सनहरूका लागि अथवा जुन यो डिजाइनिङ क्षेत्रमा आवश्यकता र औचित्यका आधारमा युवा जनशक्तिलाई चाहिँ यो देशमै रोक्नुपर्छ भनेर विभिन्न किसिमका उहाँहरूको इच्छा आकाङ्क्षा र उहाँहरूको युवाकै माग बमोजिम चाहिँ यो कार्यक्रमहरू तय गरेर चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ।
जुन यो तपाईँले अहिले भनिहाल्यो युवाहरूको लागि कुरा गरिहाल्नुभयो, जुन यो अब यो एरियामा सामुदायिक विद्यालयहरू पनि छन्, सामुदायिक विद्यालय र जुन यो नेपाल सरकारले सञ्चालन गरेको स्वास्थ्य चौकीहरूमा चाहिँ अब धेरैवटा वडाहरूमा चाहिँ गुनासोहरू आइरहेको छ। के छ सामुदायिक विद्यालयको अवस्था चाहिँ के छ यहाँ?
सामुदायिक विद्यालयको हकमा मेरो वडामा एउटा मात्र सामुदायिक विद्यालय छ, गणेश माध्यमिक विद्यालय, गणेश बहुमुखी क्याम्पस। त्यो एउटै मात्र विद्यालयलाई त्यो शैक्षिक सुधार मात्र नभइकन त्यसका भौतिक पूर्वाधारदेखि लिएर आज सामाजिक क्षेत्रमा अथवा सामाजिक यो संस्थागत विद्यालयहरूसँग चाहिँ अलिकति कम्पिटिसन गर्न चाहिँ योग्य बनाउने अभिप्रायका साथ यस जुन यो हाम्रो सामुदायिक विद्यालयलाई चाहिँ त्यस्तै किसिमको अहिले विद्यार्थीहरू भर्ना गर्नका लागि पनि यहाँ हामीसँग भौतिक पूर्वाधारका कारणले चाहिँ आएका विद्यार्थीहरूलाई भर्ना लिएर चाहिँ यो पढाउन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ। यसरी चाप बढिरहेको छ। त्यो कारणले पनि जुन रूपमा हिजो हामीले जुन निर्धारण गर्ने भनेको एसईको रिजल्ट हो, एसईको रिजल्टमा विगत कालखण्डमा आजका दिनदेखि जनवरी लाग्छ यो विद्यालयले 2018 सालमा स्थापित भएर चाहिँ पहिलो एसएलसी ब्याच दिएकोदेखि लिएर अहिले इतिहासमै चाहिँ उल्लेखनीय यो चाहिँ रिजल्ट चाहिँ प्राप्त गर्न अहिले स्वयं म आफै पनि त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा पनि रहेका छु र त्यसरी रहँदाखेरि त्यो सामुदायिक विद्यालयलाई चाहिँ निजी क्षेत्रसँग, निजी विद्यालयहरूसँग चाहिँ कम्पिटिसन गर्नलाई योग्य बनाएर चाहिँ लगिरहेको अवस्था चाहिँ छ।
यो जुन निर्वाचित भएर वडा अध्यक्ष हुनुभयो, वडा अध्यक्ष भएको दिनमा आफूले यो वडामा यो यो गर्छु भनेर जति कुराहरू सोच्नु भएको थियो, अहिले आफैले सो मूल्याङ्कन गर्दाखेरि आफूलाई कति पर्सेन्ट चाहिँ मैले गरेँ जस्तो लाग्छ तपाईँलाई?
प्रतिशतको रूपमा मैले भन्दाखेरि आफूले आफैलाई मूल्याङ्कन गर्ने भन्दाखेरि आम नागरिकले जजमेन्ट गर्ने कुरा हो। त्यही जजमेन्टका आधारमा हिजो वडा सदस्यको रूपमा रहँदाखेरि गरेका काम कारबाहीका सन्दर्भमा उहाँहरूले त्यसलाई मूल्याङ्कन गरेर वडा अध्यक्षको रूपमा चाहिँ मलाई निर्वाचित गराएकै हो। र त्यो निर्वाचित वडा अध्यक्ष भइराख्दाखेरि पनि मैले जुन रूपले हामी स्वाभाविक रूपमा एउटा निर्वाचनका मैदानमा जान्छौँ, निर्वाचनका मैदानमा जाने क्रममा पनि एउटा स्वाभाविकै रूपमा एउटा दलीय व्यवस्था अन्तर्गत जान्छौँ। त्यो दलीय व्यवस्था अन्तर्गत जाँदाखेरि जुन एउटा हामीले निर्वाचनका क्रममा जाने क्रममा हामीले भन्छौँ घोषणापत्र, एउटा लिखित प्रतिबद्धता जस्तो जुन चाहिँ लिएर जाने क्रममा पनि त्यस्ता किसिमका हाइपोथेटिकल ठुला कुराहरू यो गर्नै नसक्ने, हुँदै नहुने कुरा आश्वासनका पोकाहरू बाँड्ने काम मबाट गरिएको छैन, गरिने पनि छैन। जे जति छन् यही, किनभने हामी यही बुढानीलकण्ठको धुलो माटो खेलेर हुर्किएका मान्छे, त्यो कारण यहाँको भूगोलको आवश्यकता के छ, यहाँको भूगोलले के भन्छ, यहाँको वस्तुस्थितिले के भन्छ, सबै कुरा चाहिँ जान्ने भएको यहाँको वस्तुस्थिति बुझेर यहाँको आवश्यकता र औचित्यका आधारमा योजना तर्जुमा गरिएर कार्यान्वयन गरिरहेका कारणले त्यस्ता किसिमका चुनौती छैन। यद्यपि मैले अघि नै पनि भने आम नागरिकका अपेक्षा धेरै हुन्छन्, त्यो अपेक्षाकै रूपमा चाहिँ पूर्ण रूपमा एकैचोटि हामीले पुरा गर्न सकिने अवस्था छैन। स्वाभाविक रूपमा चाहिँ यो एउटा सरकार हो, तीन तहको सरकारमध्ये यो चाहिँ नागरिकको प्रत्यक्ष रूपमा सरोकार राख्ने, नागरिकसँग प्रत्यक्ष रूपमा यो सरकार भनेको एउटा जन्मदेखि मृत्यु संस्कारसम्मको हाम्रो वैवाहिक समारोहदेखि लिएर सुखमा दुःखमा सबै कुरामा चाहिँ आँगनको घर आँगनको सरकारका रूपमा रहेका कारणले नागरिकले त्यो भन्ने कुरालाई हामी अन्यथा लिनु पनि हुँदैन। तर अपेक्षाकै रूपमा चाहिँ हामीले कार्यान्वयन गर्ने क्रममा बजेटका कारणले चाहिँ कुनै पनि कामहरूलाई चाहिँ रोक्ने, मैले अघि नै पनि भने त्यस्ता कुरा बजेटका अभावले बजेट नभएर चाहिँ यो बाटो बनेन, यो ढल बनेन भन्ने किसिमका चाहिँ काम दिएका छैनौँ। हामी अहिले धेरै ठुल्ठुला योजनाहरू चाहिँ यो बुढानीलकण्ठ नगरपालिकाभित्र परेका कारणले पनि हामीलाई कार्यान्वयन गर्नलाई अथवा त्यो आम नागरिकले अनुभूति हुने गरी, उहाँहरूले देखिने गरी, सुन्ने गरी, महसुस हुने गरी नै हामीले काम गरिरहेका कारणले आम नागरिकको एकदम साथ र सहयोग नै छ हामीलाई।
र अन्त्यमा यो हाम्रो च्यानल हेरिरहनुभएका समग्र दर्शकहरू तथा बुढानीलकण्ठ नगरपालिका र आफ्नो वडाका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि काम गर्ने दौरानमा स्वाभाविक रूपमा केही कठिनाइहरू हुन्छन्, केही कानुनी अडचनहरू हुन्छन्, त्यसलाई व्यवहारमा उतारेर त्यसलाई समन्वय गर्दाखेरि कुनै कुनै कामहरू ढिलासुस्ती पनि हुनसक्छ। त्यसलाई चाहिँ ढिलासुस्ती भन्दा पनि प्रक्रियागत रूपले चाहिँ केही कुराहरू चाहिँ हामीभित्रै केही कमी कमजोर रहेछ भन्ने चाहिँ आम नागरिकले लिनुभएको छ। जस्तो सबैभन्दा ठुलो कुरो यो प्रशासनिक रूपमा चाहिँ नागरिकको दैनिक रूपमा जुन सेवा सुविधाका कुरा हुन्छन्, दैनिक आइपर्ने प्रशासनिक कुराहरूमा चाहिँ हामीले प्रशासनिक काम गर्न कुनै पनि बेला न यसलाई बिहान भनेका छौँ, न राति भनेका छौँ, न दिउँसो भनेका छौँ, कुनै पनि अवस्थामा आम नागरिकको जुन बेला चाहिँ जे किसिमका कामहरू आवश्यकता पर्छ विदिन सेकेन्डभित्र चाहिँ हामीले उहाँहरूको जुन हाम्रो एउटा नारा नै छ, मुस्कान सहितको सेवा, मुस्कान सहितको सेवा र दिनमा होइन क्षणमा चाहिँ हामीले सेवा प्रदान गरिरहेका छौँ। आम नागरिकको चाहिँ यो बुढानीलकण्ठवासी, अझ विशेष गरी यो 2 नम्बर वडावासी आम नागरिकको चाहिँ यो वडा अध्यक्षको तर्फबाट उहाँहरूले गर्नुभएको जुन साथ सहयोग छ, सदाशयता जुन देखाउनु भएको छ, यसका लागि आगामी दिन अथवा वर्षहरूमा पनि यस्तै किसिमको सदाशयता यहाँहरूले देखाउनु हुनेछ, दिनुहुनेछ, माया र स्नेह। यसैका साथ चाहिँ यो आम नागरिकको सेवा गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै सम्पूर्ण नागरिकहरूमा अथवा बुढानीलकण्ठ 2 नम्बर वडावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा कामका दौरानमा प्रक्रियागत रूपले केही कुरा चाहिँ कमी भएको भए त्यसलाई चाहिँ एउटा आफ्नो भाइ छोरा भतिज सम्झेर चाहिँ डकुमेन्टको कारणले प्रक्रिया रूपले चाहिँ कार्यान्वयन नभएको यो कुरालाई चाहिँ उहाँहरूले मनन गर्नुहुनेछ। आफूमा लागेका जुन राम्रा कुरालाई समाजमा चाहिँ फैलाइदिने अथवा दिने र नराम्रा केही कुराहरू, केही कमी कमजोरी गतिविधि चाहिँ हामीबाट अथवा मबाट भएको छ भने सकारात्मक रूपले चाहिँ यहाँहरूको जुन सल्लाह र सुझाव दिनुहुनेछ भन्दै यहाँहरू सम्पूर्णलाई यो च्यानल मार्फत केही गल्ती कमी कमजोर भएको खण्डमा माफी पनि भन्दै सबैलाई यो च्यानल हेरेर सहयोग गर्नुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद।